आइतबार अखिल असम गोर्खा छात्र संघ नगाउँ जिल्ला समितिको शपथ ग्रहण समारोह सम्पन्न भएको छ।
एक हौँ, एउटै खुन एउटै जाति, एउटै खुन एउटै जाति।
कलियाबर भानु भवन प्राङ्गणमा आयोजित सभामा राजदीप खतिवड़ालाई सभापति र राधा ढक्कललाई मूल सचिवको रूपमा लिएर अखिल असम गोर्खा छात्र संघ नगाउँ जिल्ला समितिको एउटा दर्बिलो जिल्ला समिति गठन गरिएको छ। आक्सुको जिल्ला समितिमा मूल सचिवको दायित्व एउटी चेलीलाई प्रदान गरिएको यो एउटा ऐतिहासिक कुरा हो। साथै नवगठित जिल्ला समितिमा लगभग 40% महिलाहरूको भागीदारी भएको छ। उक्त सभामा अखिल असम गोर्खा छात्र संघका पूर्व सांगठनिक सचिव सञ्जीव खड्का छेत्री, सूचना एवं प्रचार सचिव प्रदीप कार्की, अखिल असम गोर्खा छात्र संघ केन्द्रीय समितिका सदस्यद्वय मणिकुमार लिम्बू, रोहित लम्साल लगायत आक्सु सोनितपुर जिल्ला, मरिगाउँ जिल्ला, कार्बी आङलोङ जिल्ला, गोलाघाट जिल्ला र गोवालपाडा जिल्ला समितिका पदाधिकारीहरूको साथै धेरैजना स्थानीय बुद्धिजीवीहरूको उपस्थिति रहेको थियो। उक्त सभामा आक्सु नवगठित नगाउँ जिल्ला समितिद्वारा विश्वनाथ महाविद्यालयका अध्यक्ष डाक्टर चिन्तामणि शर्मालाई अभिनन्दन पत्र र आक्सुका पूर्व सांगठनिक सचिव सञ्जीव खड्का छेत्रीलाई विदाई सम्मान पत्र प्रदान गरेको छ।
आफूहरूको अगाडि यो पवित्र भूमिमा उभिँदै बाचा कसम खाएर हस्ताक्षर प्रदान गरे र हाम्रो नारा छ बोल्नु। एकछिन मञ्चदेखि पनि तपाईँहरूले साथ दिनु।
आज कलियाबर स्थित भानुभवन प्राङ्गणमा अखिल असम गोर्खा छात्र संघ नगाउँ जिल्ला समितिको एउटा दर्बिलो पूर्णाङ्ग समिति गठन भयो। यो हाम्रो नगाउँ जिल्लाको लागि एउटा ऐतिहासिक क्षण हो। हामी नगाउँ जिल्लामा अखिल असम गोर्खा छात्र संघको एउटा संगठन, दर्बिलो संगठन खडा गर्ने धेरै दिनदेखि प्रयास गरिआएका थियौँ। गत 23 जुन 2019मा हामीले एउटा दर्बिलो तदर्थ कमिटी गठन गरेपछि आज त्यसलाई पूर्णाङ्ग रूप दिन हामी सक्षम भयौँ र आज हामीबीच हाम्रो केन्द्रीय कमिटीबाट मणिकुमार लिम्बूज्यू, रोहित लम्सालज्यू, प्रदीप कार्की छेत्रीज्यू र प्रयात हाम्रा साङ्गठनिक सचिव सञ्जीव छेत्रीज्यू हामीबीच आउनुभयो र साथै विश्वनाथ महाविद्यालयका हाम्रा गोर्खा गौरव डाक्टर चिन्तामणि शर्माज्यू हामीबीच आज आएर हामीलाई उत्साहित गर्नुभयो यो एउटा शुभ अवसरमा र उहाँहरू सबैलाई हामी अखिल असम गोर्खा छात्र संघ नगाउँ जिल्ला समितिको तर्फबाट हामी शुभकामना ज्ञापन गर्दछौँ र साथै यो नयाँ गठित समितिले आगामी दिनमा गोर्खाको जाति र हितको लागि दर्बिलो तरिकाले काम गर्नेछ भन्ने हामी आशा राख्दछौँ। र साथै एउटा कुरो म भन्न चाहन्छु, हामी नगाउँ जिल्ला गोर्खा छात्र संघले एउटा प्रयास गरेका हौँ। आज हाम्रो नवगठित जुन समिति छ त्यो समितिमा प्राय 40% महिलाको अंशदारी भएको छ र हाम्री नवनिर्वाचित जो सम्पादिका हुन् त्यो पनि महिला चेली हाम्रो हुनुहुन्छ राधा ढकालज्यू। र गोर्खा छात्र संघमा महिलाहरूको जुन भूमिका छ त्यो आगामी दिनहरूमा अझै दर्बिलो होस् भन्ने हाम्रो एउटा सपना छ र नगाउँ जिल्लाबाट त्यो मेसेज हामी समग्र असमवासी गोर्खाहरूको बिचमा लाने हामी चेष्टा गरेका छौँ र हामी आह्वान गर्छौँ असमका समग्र हाम्रो चेलीहरूलाई आउनुहोस्, तपाईँहरूको दर्बिलो नेतृत्वले यो जातिलाई अझै अगाडि लैजानलाई हामी सक्षम हुन्छौँ भन्ने हाम्रो दृढ विश्वास छ। धन्यवाद। जय गोर्खा।
नमस्कार, म श्री राजदीप खतिवडा। नगाउँ जिल्लाको आज जुन पूर्णाङ्ग कमिटी गठन भयो त्यो कमिटीमा मलाई सभापतिको रूपमा चुनाव गरेकोमा म साह्रै हर्षित छु र आफ्नो जातिको लागि आगामी दिनहरूमा जे पनि सेवा मपट्टिबाट हुन सक्छ म गर्नेछु र साथै मेरा जति पनि कर्मकर्ता हुनुहुन्छ मसँग उहाँहरूलाई पनि आफ्नो जातिको साथै गोर्खाली समाजलाई अघि बढाइ लानको लागि हर्षित आग्रही गर्नेछु। धन्यवाद। जय गोर्खा।
म राधा ढकाल, अखिल असम गोर्खा छात्र संघ नगाउँ जिल्ला समितिको नवनिर्वाचित म मुख्य सचिवको सचिव। अनि मलाई यो पदवी दिएकोमा म आज साह्रै हर्षित भएकी छु। अनि आगामी दिनहरूमा म साथै मेरा जम्मै कर्मकर्ता साथीहरू मिलेर नगाउँ जिल्लामा भएका जम्मै गोर्खा गोष्ठी, जनगोष्ठी वा गोर्खा राइजहरूलाई एकत्रित गरेर जति सक्छौँ त्यति सेवा प्रदान गर्नेछौँ अनि जातिको हकमा सबैलाई आग बढेर आउनमा आग्रही गर्नेछु।
नगाउँबाट लेखनाथ शर्माको प्रतिवेदन, एजी वेब टिभी।